खास गरी यो जुन तपाईहरुले यो आन्दोलन गर्नुभएको छ, यो आन्दोलन के का लागि,
यो कोशी प्रदेश खारेजी हो र हामी जुन दिन कोशी प्रदेश खारेज नभइकन हामी यो आन्दोलन रोकिँदैन र यो प्रदेशको नामाङ्कन चाहिँ पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो आवाज, हाम्रो माग चाहिँ।
कहिलेसम्म जारी रहन्छ यो चाहिँ?
जबसम्म प्रदेश सरकारले यो नाम चेन्ज गर्दैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ।
अनि अब यो राजपत्रमा प्रकाशित भइसकेको छ हैन, अब यो खारेज होला, कस्तो लाग्छ तपाईलाई?
हुन्छ, प्रदेशका नामहरू खारेज हुन्छन्, देशका नामहरू खारेज हुन्छन्। अब त्यो प्रदेशको नामाङ्कन पनि त एउटा लोकतान्त्रिक शैली भएन नि त, रातारात छापामार शैलीमा, कुर शैलीमा गरिएको छ नि त।
यो आन्दोलन चाहिँ यो प्रदेशको नामाङ्करणको विरुद्धमा हो अथवा अन्य के हो?
अहिले यो सबैभन्दा यसलाई छोटो उत्तर दिने हो भने चाहिँ यो जुन चाहिँ पहिचान विरोधी एकात्मक राज्य सत्ताले चाहिँ आफ्नो पराकाष्ठा प्रदर्शन गर्दै यो कोशी नामाङ्कन गरेर चाहिँ यसको विरोधमा हो। यो पहिचानको आधारमा चाहिँ यो आन्दोलन हुनुपर्छ अथवा यो नामाङ्कन चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर हामीले लिम्बुवान किराँतको कुरा उठाइराख्दाखेरि अहिले चाहिँ कर्फ्यू लगाएर रातारात तपाईँको चाहिँ कोशी प्रदेश जनताहरूलाई चाहिँ जनधारसम्म पनि तपाईँको चाहिँ कुनै मूल्याङ्कन नगरिकन जुन हिसाबले यो नाम ल्याउने काम गर्यो, यो चाहिँ वास्तवमा चाहिँ पहिचानवादीहरूको विरुद्धमा छ। मुलुक आज चाहिँ सङ्घीयतामा गएको छ, यो सङ्घीयताको विरुद्धमा छ। मुलुक चाहिँ आज एकात्मकवादी राज्य सत्तालाई भत्काएर सङ्घात्मकवादी राज्य सत्तामा गइराख्दाखेरि पनि यी यस्ता गतिविधिहरू हुन्छन् भने आज चाहिँ सिंहदरबारको अधिकार चाहिँ स्थानीय तहमा प्रदेशमा आइपुग्दै गर्दाखेरि त्यहाँको चाहिँ जनताले आफ्नो निर्णय आफूले गर्नु पाउनुपर्ने हुन्छ, त्यो अटोनोमस आफूले पाउनुपर्ने हुन्छ। तर आज चाहिँ त्यो नभएर एकाएक तपाईँको चाहिँ रातारात तपाईँको चाहिँ कर्फ्यू आदेश गरेर जुन नामाङ्कन चाहिँ प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी राख्ने यो दुष्प्रयास गरियो, यसले चाहिँ नेपाली जनता पहिचानवादीहरूलाई निराश बनाएको छ। र यो चाहिँ पहिचानवादीहरू यस्ता किसिमको यो चाहिँ काइते किर्ते यस्ता किसिमको तथाकथित चाहिँ विषयहरूलाई चाहिँ स्वीकार्दैन जनताले र त्यसकै विरुद्धमा आज चाहिँ हामी जुन पहिचानको पक्षधरहरू आज यो आन्दोलन गरिरहेका छौँ र यो जो पहिचान पक्षधरहरू आज यहाँनिर चाहिँ सडकमा उत्रिएका छौँ, यो पहिचान स्थापित गरेर छाड्नेछौँ र यो पहिचान चाहिँ एक दिन यो किराँत लिम्बुवानै यसको चाहिँ नाम रहनेछ अथवा लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान यसको नाम रहनेछ र त्यसको लागि हामी चाहिँ लागि पर्नेछ। यो आन्दोलन चाहिँ हाम्रो निरन्तर रहन्छ।